जनता समक्ष प्रस्तुत गर्ने, जनतालाई एक किसिमले जागरुक र सचेत गर्ने र विचारहरूको बीचमा स्वस्थ प्रतिस्पर्धा गरेर जनताको जनमत लिने एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो। अब निर्वाचनमा जुन ढङ्गको गठबन्धनको अहिले प्रवृत्ति देखिएको छ, दीर्घकालीन हिसाबले हेर्दा यो लोकतन्त्रको लागि स्वस्थकर हो भन्ने हामीलाई लाग्दैन, किनभने विचारलाई बिस्तारै असान्दर्भिक बनाउँदै लगेको छ। यस्तो गठबन्धन गर्दा कसको विचार राख्नुपर्छ? नेपाली काङ्ग्रेसको, जसले आफूलाई उदार लोकतन्त्रमा विश्वास गर्छ, माओवादी केन्द्रको जसले आफूलाई रेडिकल भन्न चाहन्छ, या जसपा जसले क्षेत्रीय मुद्दाहरूलाई अगाडि सारेको छ, या जनमोर्चा जसले संहिता खारेज हुनुपर्छ भन्छ। त्यो विचारमा जनताले कुन चाहिँ विचारलाई रोजेर भोट दिने हो? गठबन्धनको यो तरिकाले पहिलो कुरा त जनताको स्वतन्त्र छनौटलाई कहीँ न कहीँ अवरुद्ध गरेको छ भन्ने हामीलाई लाग्छ। तैपनि त्यो उहाँहरूको अधिकारको कुरा हो, हामीलाई कुनै कमेन्ट गर्नु छैन। तर विचारको बिचमा स्वस्थ प्रतिस्पर्धा हुने कुरा चाहिँ यसरी अवरुद्ध हुनु चाहिँ लोकतन्त्रका लागि दीर्घकालीन हिसाबले राम्रो भन्ने लाग्दैन। जहाँसम्म नेकपा एमालेको कुरा हो, नेकपा एमाले मूलत आफ्नै खुट्टामा उभिएर चुनाव लड्छ, हामीले विगतदेखि पनि भन्दै आएका छौँ। हाम्रो विश्लेषण के छ भनेदेखि गठबन्धन कुनै सामर्थ्यको प्रतीक हो। बलियोलाई गठबन्धन गर्नुपर्ने, लट्ठीको सहारा लिनुपर्छ भन्ने हुँदैन। जो कमजोर हुन्छ उसका लागि सहारा चाहिन्छ। कहिलेकाहीँ दुःख पनि लाग्छ, नेपाली काङ्ग्रेस जो कुनै बेला 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने पार्टी थियो, 48 र 56मा बहुमत प्राप्त गरेको पार्टी हो। आज त्यो पार्टी देशका कुनै निर्वाचन क्षेत्रमा एक्लै लड्न नसक्ने ठाउँमा पुग्नु भनेको अब त्यो कुनै राम्रो कुरा हो भन्ने लाग्दैन। त्यसो भएको हुनाले गठबन्धन उहाँहरूले गर्नुभएको कुराबाट हामीले त्यसलाई कुनै अनौठो ठानेका छैनौँ। हामी हाम्रा विचारहरू लिएर जनताको बिचमा जान्छौँ र हाम्रो विश्वास छ कि सार्वभौम नेपाली जनताले नेकपा एमालेलाई फेरि नेतृत्व गर्ने अवसर दिनुहुन्छ।
एमाले गठबन्धनको पक्षमा छैन, तपाईँहरू समीकरण गरेर जानुहुन्न कुनै पनि जिल्लामा?
अब स्थानीय तहमा कहीँ कतै हुनसक्छ, तर त्यसको दुईटा कुरा छ। पहिलो, हाम्रा एजेन्डाहरू जुन छन् अहिले राष्ट्रिय हितमाथि गम्भीर रूपले आघात पुग्दै गरेको हामीले देखिरहेका छौँ। त्यसबाट हाम्रो चुनावको एउटा मुख्य विषय राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा हुनेछ। लोकतन्त्रमाथि, संविधानमाथि अनेकौँ ढङ्गले प्रहारहरू भइरहेका छन्, त्यसको विरोध हाम्रो एजेन्डा हुनेछ। र सबभन्दा ठुलो कुरा चाहिँ यति ठुलो राजनीतिक परिवर्तन पश्चात जनताको जीवनमा समृद्धि ल्याउने कुरा चाहिँ उच्च हाम्रो प्राथमिकतामा हुनेछ। यी कुरामा, यी एजेन्डामा चाहिँ कुनै दलहरू, कुनै सहकर्मी साथीहरू, सहयात्रीहरू हामीसँग सँगै अगाडि बढ्न चाहनुहुन्छ भने स्थानीय तहमा तालमेलका लागि हामीले ढोका खुलाइरहेका छौँ। तर राष्ट्रव्यापी गठबन्धन बनाएर गठबन्धनको नाममा चुनाव लड्ने भ्रममा हामी छैनौँ।
अर्को एउटा नि तपाईँले अघि पनि भन्नुभयो दीर्घकालीन रूपमा चाहिँ दलहरूमा असर गर्छ भनेर, तर तपाईँहरू पनि काहीँ न काहीँ समीकरणको पक्षमा त हुनुहुन्छ। काङ्ग्रेसले त समीकरण गर्ने, अर्को दलहरूले समीकरण गर्ने भनेर सार्वजनिक रूपमा बोल्नुभयो। दलहरू आफै अब बहुदलको पक्षमा छैनन् या दुई दल मात्रै हुनुपर्छ भनेर अगाडि बढ्न खोज्नु भएको देखिन्छ।
अब नेपालको सन्दर्भमा भन्ने हो भने अब पहिलो कुरा त दलहरू निश्चित एउटा राजनीतिक एजेन्डामा सङ्गठित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यस हिसाबले हेर्दा यदि राष्ट्रिय राजनीतिलाई मध्य एउटा रेखा कोरेर हेर्ने हो भनेदेखि हाम्रो देशमा दुईटा दल हुँदा पुग्छ। एउटा जो मध्यधारबाट अलिकति बायाँपट्टि वामपन्थी रुझानको होस्, अर्को चाहिँ मध्यरेखाबाट अलिकति दाहिनेतिर थोरै चाहिँ यथास्थितिवादी या दक्षिणपन्थी रुझानको होस्। संसारभरको ट्रेन्ड यही हो। कहिलेकाहीँ अलिकति फार राइट या फार लेफ्टहरू पनि देखिन्छन्। अब तर धेरै दलहरू त्यो पनि कुनै विचारमाथि आधारित होइन, किनभने विचारले उहाँहरूलाई गाइडेड गरिरहेको पनि छैन। त्यसो हुँदा हामी चाहिँ दीर्घकालीन हिसाबले मुख्यतया दुई दलहरू रहन् र त्यो दुई दलहरूको ले एउटाले सत्ताको नेतृत्व गरोस्, अर्कोले सशक्त प्रतिपक्षको हैसियतले नियन्त्रण र सन्तुलनको काम गरून् र त्यसो गरेर मुलुकमा चाहिँ एउटा स्टेबिलिटी आओस् राजनीति भन्ने हामी चाहन्छौँ। राजनीतिमा पछिल्लो समय साना दलहरू बिचौलिया बन्ने, एउटासँग मिलेर चुनाव लड्ने, अर्कोसँग गएर सरकार बनाउने, यो ढङ्गको जुन अस्थिरताका कारक बनेका छन्, हामी यसको कहीँ न कहीँ विरोध गर्छौँ।
दाइ, यो मैले चाहिँ स्थानीय तहको चुनाव सकिए लगत्तै छिमेकी मुलुकहरूलाई भन्दा अलिकति समुद्रभन्दा पारीका मुलुकहरूलाई बढी प्राथमिकतामा राखेको हाम्रो सरकारले भन्ने कुरा आइरहेछ।
अहिले भर्खरै पनि हाम्रो परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा हुनुहुन्छ। यो अहिले हाम्रो जुन निर्वाचन नजिकै छ प्रतिनिधि सभा र प्रदेश सभाको, त्यसले पार्ने इफेक्ट के हो र जुन अहिले भ्रमणमा जाँदै हुनुहुन्छ यो छिमेकी राष्ट्रहरूलाई प्राथमिकतामा नराखेको हो कि कस्तो हो, यसलाई हामीले कसरी बुझ्ने?
अब हाम्रो देशको सन्दर्भमा हामीले मुख्यतया हाम्रा दुईवटा छिमेकीहरू लगायतका देशहरू सन्तुलित सम्बन्ध त्यसो भएर नेपाल समेत सन्तुलित सुधार तिनीहरूसँग राम्रो सम्बन्ध र अवश्य नै सन्तुलित परराष्ट्र नीति मार्फत अगाडि बढाउनु र त्यसले हाम्रा छिमेकीहरूको आगामी नीति आगामी छिमेकीहरूको शङ्का हुँदैन र हामी नजानी नजानी छिमेकी राष्ट्रहरूलाई पुगार्ने द्वन्द्वको थलो बन्न उहाँहरूले चाहिँ अमेरिकासँग, भारतसँग, चीनसँग सन्तुलित र आदरणीय सरकारले सन्तुलित बढाउनमा र देशहरू तिनीहरूकै देशहरूको पनि नेपालको विश्वासको सन्तुलित पटक्कै पनि र उहाँसँग राम्रो सकारात्मक प्रभाव कम भएको यो भ्रमण फलदायी छ। चीनसँगको हाम्रो प्राकृतिक सम्बन्धको गाढा बनाउन सक्नुभयो भने
यो बीआरआईलाई अलिकति प्राथमिकतामा नराख्ने, विशेष गरी आइपिएस र एसडिपीलाई बढी प्राथमिकतामा दिएको चर्चाहरू बाहिर हल्ला यो बीआरआईलाई अलिकति प्राथमिकतामा नराख्ने, विशेष गरी आइपिएस र एसडिपीलाई बढी प्राथमिकतामा दिएको चर्चाहरू बाहिर हल्ला।
किनभने सदस्य उहाँले यो हाम्रो बिआरआईको बारेमा चर्चा नै भएको सोध्नु र प्रधानमन्त्रीले फ्ल्याटली बिआरआई चाहिँ नलिने भन्ने सन्दर्भमा पनि गर्नुभयो र त्यसरी हामीले कुनै कुन परियोजना लिने, कुन नलिने त्यो विचार गर्नुपर्ने भन्ने सरकारले बिआरआईलाई किनभने सदस्य उहाँले यो हाम्रो बिआरआईको बारेमा चर्चा नै भएको सोध्नु र प्रधानमन्त्रीले फ्ल्याटली बिआरआई चाहिँ नलिने भन्ने सन्दर्भमा पनि गर्नुभयो र त्यसरी हामीले कुनै कुन परियोजना लिने, कुन नलिने त्यो विचार गर्नुपर्ने भन्ने सरकारले बिआरआईलाई
यो
सुविधा भएका देखाउँदै सम्बन्ध पनि सन्तुलित
दर्ता किताबमा मैले सही गर्नुपर्छ नि।
भयो नि दर्ता? उताको भयो।
यो चाहिँ हेर्नु न, मूल दर्ता
के लागि आउनु भएको छ? कसकै लागि आउनु भएको छ?
अहिले चाहिँ कतिवटा।